मगर समुदायमा मारुनी नाच लोकप्रिय मानिन्छ। दशैं तिहार लगायतका चाडपर्वमा मारुनी नाच नाचिन्छ। तर पछिल्लो समय विदेशी कला संस्कृतिका कारण मारुनी नाच लोप हुन लागेको भन्दै डडेलधुराका मगर समुदाय संरक्षणमा जुटेका छन्। आलिताल गाउँपालिका ढोलाका मगर समुदाय मारुनी नाचको संरक्षणमा जुटेका हुन्। अन्य नाचको तुलनामा मारुनी नाच खर्चिलो र झन्झटिलो भएकाले नयाँ पुस्ताले अनुसरण गर्न नसकेको स्थानीयको भनाइ छ।
बुढाबुढाले पाखोले गीत गाएर रातभरि गीत गाउने, रातभरि नाच्ने। अब त के छ र, कोही छैनन्। पहिलेको परम्परा पनि बिर्सिसके, कोही मरेर गए, कोही छोडेर गए।
परन्तुसम्म यो रहिरहोस् भन्ने मान्यता थियो मेरो।
र यो विशेष गरेर यस पश्चिमतर्फ देउडा कार्यक्रम भैली यो
र अहिले के छ भने अलिकति यो लोप हुँदै गएको अवस्था र यो अहिलेको नयाँ नयाँ उसले गर्दाखेरि यो के हो, कलाकर्मीहरूले के के ल्याउँछन्, अब यहाँ त डिजी ल्याउँछन्, के के ल्याउँछन्, अब त्यतापट्टि बढी चोइस राख्ने, आफ्नो संस्कृतिपट्टि ध्यान नदिनेका कारण यो हामीले बेहोर्नु परेको।
विशेष गरेर मगरहरूले भैली र ख्याली खेल्ने गर्छन् र अरू अन्य यहाँका अन्य समुदायहरू छन्, उहाँहरूले चाहिँ देउडा खेल्ने गर्छन् स्कुलदेखि। र यसमा हाम्रो गाउँमा चाहिँ विशेष गरेर यो लगभगै लोप भइ नसकेको तर हुन लागेको अवस्थामा अहिले छ हाम्रो यो ख्याली नाच र ठुलो नाच नचलि।
पाश्चात्य सङ्गीतका कारण अहिलेका तडक भडक उसले गर्दाखेरि यहाँका युवाहरू बढी जस्ता बढी बाहिर विदेश पलायनका कारणले गर्दाखेरि बाहिरका चिजहरू यहाँ भित्रिन आँटेको हुनाले यसलाई अलिक यो मारुनी संस्कृति पुरानो तौर तरिकाका चिजहरूलाई अलिकता ओझेलमा पारेको।
स्थानीय सरकारले पनि मारुनी नाचको संरक्षण गर्ने प्रतिबद्धता जनाएको छ। मारुनी नाचको संरक्षणमा युवा पुस्तालाई प्रोत्साहन गर्नुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। विमल जैरू, डडेलधुरा।